आज मिति 2081 साल असोज 14 गते सोमबार, आश्विन कृष्ण पक्ष त्रयोदशी तिथि, तदनुसार सेप्टेम्बर 30 सन् 2024, नेपाल सम्मत 1144। आज प्रकाशित पत्र पत्रिकाहरूले अविरल वर्षापछि देशभर बाढी पहिरोबाट भएको क्षति, राहत र उद्धारका कार्य लगायतका विषयलाई प्राथमिकता दिएर खबर प्रकाशित गरेका छन्। कार्यक्रम अखबारको सुरुवातमा गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौँ। झ्याप्ले खोलामा मागिरहे गुहार तर शीर्षकमा आजको गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। दुई दिनको अविरल घनघोर वर्षापछि गएको बाढी पहिरोको डरलाग्दो प्रतिबिम्ब बनेको छ झ्याप्ले खोला। काठमाडौँ र धादिङको सिमाना झ्याप्ले खोलामा भएको पहिरोमा अहिलेसम्म 35 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। चितवनबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 1345 नम्बरको माइक्रोबस, गोर्खाको लापु बेसीबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बस बुटलबाट काठमाडौँ आउँदै गरेको लु 1 ज 4578 नम्बरको माइक्रोबस यात्रुसहित पहिरोमा पुरिएका थिए। धादिङ प्रहरीका अनुसार आंशिक पुरिएका पर्यटक बसबाट भने घटनाकै बेला यात्रु भागेर बच्न सफल भएका थिए। गुहार मागिरहे समाचार उपशीर्षक रहेको छ। शनिबार बिहान करिब 4 बजे को समय हुँदो हो, झमझम पानी पर्दै थियो। काठमाडौँ धादिङ सिमानाको झ्याप्ले खोला हुँदै माथिबाट गर्ल्याम गुर्लुम्म पहिरो खसो। पहिरो झरेको छेउमै पसल चलाइरहनु भएकी नानु लामाले पहिले त के भयो भनेर केही सोच्न नै सक्नु भएन। अन्धकारमा बचाऊ बचाऊ भन्दै मानिस चिच्याउन थालेपछि गाडीका बत्ती र टर्चको उज्यालोमा पहिरो गएको देखियो। उहाँले भन्नुभयो, नजिकै रहेको माइक्रोका यात्रुको चिचिहाट पछ्याउँदै अगाडि यात्रु र हामी मिलेर रगताम्य यात्रु निकाल्यौं। त्यसपछि माथि नागढुङ्गामा रहेका प्रहरीलाई खबर गरेको उहाँले बताउनुभयो। त्योभन्दा तल पसलकै छेउबाट लेदोसहितको भेल पहिरो बग्दै थियो। सडकबाट तल बगाएका बसका यात्रुको चिच्याहाटले खोजमा कोलाहल नै मचियो। नानुले भन्नुभयो, गुहार गुहार बचाऊ बचाऊ भन्दै थिए। हामी कसरी जानु त्यो अँध्यारो र भेलमा? वरपर पनि ज्यान बचाउन कोही गाडीबाट उत्रेर सडकमा लड्दै उकालो कुद्दै गरेका थिए, कोही कराउन थालेका थिए। बाटाभरि झरेको पहिरो छल्दै आधा घण्टापछि दुई दर्जन प्रहरी टर्च बोकेर नागढुङ्गाबाट आइपुगे। उहाँहरूसँग बचाउन जाने कुनै स्रोत साधन थिएन, त्यसैले लिएर आउँछौँ भनेर फर्किए। बिहान उज्यालो भएपछि मात्र उद्धार टोली आइपुग्यो। झ्याप्ले खोलामा मागिरहे गुहार तर शीर्षकमा आजको गोरखापत्र दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ। सर्वदलीय बैठक घरबास गुमाएकाहरूलाई पुनर्स्थापना गरिने गोरखापत्र दैनिककै अग्रपृष्ठमा रहेको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। सत्ता साझेदार तथा सबै प्रतिपक्षी दलको बैठकले बाढी पहिरोमा परी प्रभावित भएकालाई तत्काल उद्धार गरी उचित व्यवस्थापन, खाना पानी र राहत सामग्री उपलब्ध गराउने निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री एवं उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको आह्वानमा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सम्पन्न सर्वदलीय बैठकले उद्धार र राहत तीव्र बनाउने निर्णय गरेको हो। बैठकले बाढी पहिरोबाट घरबास गुमाएका पीडितको पुनर्स्थापनाका लागि उचित आवासको प्रबन्ध गर्न आवश्यक प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। राष्ट्रिय जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरणसँगको समन्वयमा सहरी विकास मन्त्रालयले यो प्रक्रिया अगाडि बढाउनेछ। सर्वदलीय बैठक घरबास गुमाएकाहरूलाई पुनर्स्थापना गरिने गोरखापत्र दैनिकको खबर हो यो।
भिजिबिलिटी नहुँदा सरकार आफै असहाय, आजको कान्तिपुर दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। भैँसेपाटीको मन्त्री आवास नजिकै रहेको नखु खोलाको बीचमा टिनको छाप्रोमाथि 4 घण्टासम्म गुहार मागेर बस्दा समेत राज्यले हेलिकप्टरबाट उद्धार नगरेको भनी सर्वत्र आलोचना भएको छ। आइतबार बसेको सर्वदलीय बैठकमा पनि सरकारका मन्त्रीहरूले भिजिबिलिटी पुग्न नसकेर हेलिकप्टरबाट उद्धार हुन नसकेको दोहोर्याउनु भएको छ। तर यो विपदमा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको भ्रमणमा रहनु भएको छ। 3 दिनसम्म एकीकृत राहत र क्षतिपूर्तिको घोषणा भएको छैन। समग्रमा सरकारकै भिजिबिलिटी कमजोर भएको भन्दै पनि आलोचना भइरहेको छ। यो खबर आजको कान्तिपुर दैनिकले अग्रपृष्ठमा लेखेको छ। सयौं यात्रु राजमार्गमै अल्पत्र, वर्षा मन्थर भएको 24 घण्टा बितिसक्दा आइतबार साँझसम्म पनि सरकारले उद्धारमा सक्रियता नदेखाउँदा घरमै पहिरोमा पुरिएकाहरूको खोजी भएको छैन। सयौं नागरिक राजमार्गमै अल्पत्र परेका छन्। केही पैदल हिँडेरै गन्तव्य छोट्याउँदैछन्। शनिबार भिजिबिलिटी लगायतका कारण देखाउँदै बाढी र पहिरोमा फँसेकाहरूको उद्धारमा ढिलाइ भएको बताएको सरकारले वर्षा मन्थर भएको 24 घण्टा बितिसक्दा आइतबार साँझसम्म पनि सयौं नागरिकको उद्धार गर्न सकेको छैन। काभ्रेमा कम्तीमा 19 जना अझै पहिरोमा पुरिएको सूचना पाएर उद्धार हुन नसकेको कुरा पनि बाहिर आइरहेको छ। उद्धारकै पर्खाइमा 2 बिरामीले सडकमै ज्यान गुमाएका छन्। काभ्रेका विभिन्न पालिकामा कम्तीमा 19 जना पुरिएको सूचना प्रहरीलाई भए पनि त्यहाँ प्रहरी पुग्न सकेको छैन। तेमाल गाउँपालिका 2 मा शनिबार एकै घरमा 8 जना पुरिएकोमा 4 जनाको मात्र शव निकालिएको छ। सयौं यात्रु राजमार्गमै अल्पत्र, आजको नयाँ पत्रिका दैनिकमा खबर रहेको छ। 170को मृत्यु संकटमै सम्पर्कविहीन, आजको नागरिक दैनिकमा समाचार रहेको छ। ललितपुर र धादिङका प्रमुख जिल्ला अधिकारी प्रजिअहरूले गृह मन्त्रालयसँग समन्वय नगर्दा र आफ्नो कार्यक्षेत्रमा जिम्मेवारीपूर्वक काम गर्न नसक्दा ठूलो क्षति भएको जनाइएको छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी तुलसी श्रेष्ठ र धादिङका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे शनिबार दिनभर नै बेखबर देखिनु भयो। काभ्रेमा प्रमुख जिल्ला अधिकारी सुरेश सेडाई क्यान्सरले थलिनु भएको छ। उहाँ एक महिनादेखि बिदामा रहेकाले उहाँको स्थानमा सहायक प्रमुख जिल्ला अधिकारी सुभाष पौडेलले काम चलाइरहनु भएको छ। तर आइतबार साँझ बल्ल उमेश ढकाललाई पठाइएको छ। सिन्धुलीका प्रमुख जिल्ला अधिकारी लीला शर्मा विपदमा बेखबर जस्तै हुनुहुन्छ। ठूलो विपद पर्यो, जुम बैठकमा सल्लाह गरौन भनेर बागमती प्रदेशले राखेको बैठकमा उहाँ गृहमा सल्लाह गर्नुपर्छ भनेर उम्कनु भएको थियो, मन्त्रालयका एक कर्मचारीले भन्नुभयो। यो खबर आजको नागरिक दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको छ। तीन ठाउँमा डाइभर्सन गरी बीपी राजमार्ग खुल्ला, आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो खबर रहेको छ। बाढी पहिरोले अवरुद्ध बीपी राजमार्ग नेपालथोक खुरकोट, खुरकोट सिन्धुलीमाडी र सिन्धुलीमाडी बर्दिवास खण्ड सञ्चालनमा आएका छन्। धुलीखेल नेपालथोक खण्ड खुलाउन भने केही समय लाग्ने प्रहरीले जनाएको छ। सुनकोशी गाउँपालिका 3 कमेरे फाँटको पहिरो पन्छाउनका साथै वडा नम्बर 7 कानढुङ्ग्रीमा अस्थायी डाइभर्सन निर्माण गरिएपछि नेपालथोक खुरकोट खण्डमा सवारी साधन चल्न थालेका हुन्। कमेरे फाँट र कानढुङ्ग्रीमा एकतर्फी सवारी साधनहरू सञ्चालनमा आएका छन्। नेपालथोक खुरकोट खण्डमा पहिरो खसेर सुनकोशी नदीले कटान गरेर र कतै सडक भाँसिएर यातायात ठप्प भएको थियो। अन्य खण्डमा पहिरो पन्छाएर यातायात सेवा खुलाइएको हो। तीन ठाउँमा डाइभर्सन गरी बीपी राजमार्ग खुल्ला, आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो खबर रहेको छ। सुरुङ मार्ग बन्यो सहारा, आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा यो समाचार प्रकाशित छ। अविरल घनघोर वर्षा र त्यसैका कारण आएको बाढी पहिरो र डुबानले संघीय राजधानी काठमाडौँका सडक सञ्चालन सम्पर्कबाट अलग हुँदा सुरुङ मार्ग सहारा बनेको छ। नागढुङ्गा भन्दा तल चन्द्रागिरी नगरपालिका 2 स्थित नाग मन्दिर नजिकै त्रिभुवन राजपथको झ्याप्ले खोलामा ठूलो पहिरो जाँदा सम्पर्क टुटेको काठमाडौँ उपत्यकालाई निर्माणाधीन नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गले सहारा दिएको छ। सडक अवरुद्ध हुँदा राजधानी आउन जान नसकेका अल्पत्र यात्रुलाई पहिलो पटक सुरुङ मार्गले सेवा दिएको हो। शनिबारदेखि नै उक्त मुख्य सुरुङ मार्ग अनौपचारिक आवागमन सुरु भएको छ। सुरुङ मार्गको पूरा काम सक्न भने अझै झण्डै एक वर्ष लाग्ने अनुमान गरिएको छ। सुरुङ मार्ग बन्यो सहारा, आजको गोरखापत्र दैनिकमा समाचार रहेको छ। यातायात ठप्प, यात्रु अल्पत्र, आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। पछिल्लो पटकको अविरल वर्षा रोकिएपछि जनजीवन आफ्नो लयमा फर्किने प्रयासमा रहे पनि पूर्ण रूपमा सहज बनेको छैन। 3 दिनदेखि परिरहेको अविरल वर्षाका कारण रौतहटको बागमती लगायतका नदीहरू को त्रास अझै घटेको छैन। सदरमुकाम गौरका अधिकांश सडकहरू जलमग्न भई डुबानमा परेको तथा कतिपय घरमा पानी पसेको छ। आजको गोरखापत्र दैनिकमा मधेस प्रदेशबाट यो खबर प्रकाशित छ। इन्द्र सरोवरका दुईवटै ढोका बन्द गरियो। गोरखापत्र दैनिकको समाचार हो यो। कुलेखानी जलविद्युत आयोजनाको जलाशय इन्द्र सरोवर भरिएपछि खोलिएका बाँधका ढोकाहरू साँझबाट बन्द गरिएको छ। इन्द्र सरोवर तालको जलाधार क्षेत्रमा बिहिबारबाट परेको अविरल वर्षापछि शनिबार बिहान ताल भरिएको थियो। इन्द्र सरोवरका दुईटै ढोका बन्द गरियो। आजको गोरखापत्र दैनिकमा यो खबर प्रकाशित छ। राप्तीमा पानीको सतह घट्दै बाढीको त्रास हटो। गोरखापत्र दैनिकको भित्री पृष्ठमा रहेको यो खबरलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। राप्ती नदीमा सतर्कताको नजिकसम्म पुगेको पानीको सतह घट्दै गएकाले हालका लागि बाँकेमा बाढीको त्रास हटेको छ। शनिबार राप्ती नदीको पानीको सतह सतर्कताको बिन्दु नजिक 5 मिटर 91 सेन्टिमिटर पुगेकोमा हाल आएर सतह घटेपछि त्रास हटेको हो। राप्तीमा पानीको सतह घट्दै बाढीको त्रास हट्यो। आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। झोलुङ्गे पुल बगायो, उदयपुर भोजपुर सम्पर्क विच्छेद। आजको अन्नपूर्ण पोस्ट दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। सुनकोशीको बाढीले उदयपुर र भोजपुर जोड्ने चुहारको झोलुङ्गे पुल क्षतिग्रस्त बनाएको छ। उदयपुरको चुहारमा रहेको झोलुङ्गे पुलमा शनिबारको अविरल वर्षाले क्षति पुर्याएपछि आवत जावत ठप्प जस्तै भएको छ। झोलुङ्गे पुल बगायो, उदयपुर भोजपुर सम्पर्क विच्छेद। आजको अन्नपूर्ण पोस्ट दैनिकको खबर हो यो। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंगहरू। प्रधानमन्त्री आज स्वदेश फर्किँदै गोरखापत्र दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। संयुक्त राष्ट्रसंघको 79औं महासभामा सहभागी हुन संयुक्त राज्य अमेरिका जानुभएका प्रधानमन्त्री केपी शर्मा ओली सोमबार नेपाल आइपुग्नु हुने भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार आइतबार साँझ उहाँ संयुक्त राज्य अमेरिकाको बोस्टनबाट कतारका लागि प्रस्थान गर्नुभएको छ। कतारबाट सोमबार उहाँ नेपाल आइपुग्दै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले अमेरिका रहँदा राष्ट्रसंघीय महासभालाई सम्बोधन गर्नुभयो। प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै असोज 4 गते न्युयोर्क प्रस्थान गर्नुभएको थियो। गोरखापत्र दैनिकको खबर हो यो। सर्वत्र विरोधपछि नियमित दरमै हवाई टिकट गोरखापत्र दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। चर्को सार्वजनिक विरोधका बीच आन्तरिक वायु सेवा प्रदायकले 3 दिनका लागि नियमित दरमै हवाई टिकट बिक्री गर्ने भएका छन्। शुक्रबार र शनिबारको भीषण वर्षापछि देशभरका प्रमुख सडक अवरुद्ध हुँदा लामो दूरीका लागि हवाई यात्रा एकमात्र विकल्प बनेको थियो। हवाई सेवा प्रदायकले यसको फाइदा उठाउँदै आइतबार बिहानैदेखि नै नियमित दरभन्दा 50% सम्म बढीमा टिकट बेचेका थिए। विपदको समयमा पनि चर्को दरमा टिकट बेचेपछि आइतबार सार्वजनिक रूपमा आलोचना बढेको थियो। निजी क्षेत्रका आन्तरिक हवाई सेवा प्रदायकको संस्था वायु सेवा सञ्चालक संघ नेपालले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै सोमबारदेखि बुधबारसम्मका लागि सरकारले तोकेको सबैभन्दा माथिल्लो दरमा टिकट नबेच्ने निर्णय गरेको हो। सर्वत्र विरोधपछि नियमित दरमै हवाई टिकट आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा यो समाचार प्रकाशित छ। चाड पर्व सुरक्षा योजना लागू गोरखापत्र दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। दशैं, तिहार र छठ लगायत चाड पर्वमा हुन सक्ने विभिन्न आपराधिक घटना रोक्ने र शान्ति सुरक्षा कायम गर्ने लक्ष्यसहित बाँकेमा चाड पर्व विशेष सुरक्षा योजना लागू गरिएको छ। गोरखापत्रको खबर हो यो। अब विभिन्न राष्ट्रिय दैनिकले प्रकाशित गरेका आर्थिक विषयहरू। जारको पिउने पानीमा दिसा पिसाबका कीटाणु कान्तिपुरको खबर रहेको छ। सर्वसाधारणले दिनौं उपयोग गर्ने पिउने पानीमा उद्योगले चरम लापरवाही गर्दै आएको पुष्टि भएको छ। कुचिएको पुरानो जारबाट पानी बिक्री त छँदै थियो, उनीहरूले ढल र दिसा पिसाबमा पाइने कीटाणु मिश्रित पानी समेत बेचेको पुष्टि भएको छ। काठमाडौँ महानगरपालिका अन्तर्गतको कृषि तथा पशुपन्छी विभागले गरेको अनुसन्धानमा विभिन्न ब्रान्डका पानी परीक्षण गर्दा यस्तो भेटिएको हो। विभागले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्रयोगशालामा पानीको गुणस्तर चेक गरेको थियो। जारको पिउने पानीमा दिसा पिसाबका कीटाणु आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। चीनसँग जोडिएका तातो पानी र रसुवा नाका ठप्प कान्तिपुर दैनिकबाट नै यो समाचारलाई लिँदैछौँ। बाढी पहिरोका कारण चीनसँगका प्रमुख दुई नाका तातो पानी र रसुवाबाट हुँदै आएको आयात व्यापार शनिबारदेखि ठप्प भएको छ। भोटेकोशीमा आएको बाढीले सीमा क्षेत्र नजिकैको अरनीको राजमार्ग लार्चा र लिपिङको मोटरेबल पुल बगाएको छ भने रसुवागढी नाका जोड्ने सडक जताततै छिया छिया बनेको छ। चीनसँग जोडिएका तातोपानी र रसुवा नाका ठप्प कान्तिपुर दैनिकको खबर हो यो। महँगो मूल्य तिरे पनि पाइँदैन तरकारी आजको गोरखापत्र दैनिकको आर्थिक पृष्ठमा यो खबर समावेश छ। केही दिन अघि उपभोक्ताले महँगो मूल्य तिरेर पनि ताजा तरकारी खान पाएका छैनन्।
केही दिन यता उपभोक्ताले महँगो मूल्य तिरेर पनि ताजा तरकारी खान पाएका छैनन्। देशभर लगातार परेको पानीका कारण आएको बाढीले सडकलाई क्षति पुर्याएको छ। त्यसले गर्दा उपत्यकामा तरकारी नभित्रिँदा उपत्यकावासीले महँगो मूल्य तिरेर पनि तरकारीको उपभोग गर्न पाएका छैनन्। आजको गोरखापत्र दैनिकमा यो खबर रहेको छ। ऊर्जा निर्यात प्रभावित, ऊर्जा र सिँचाइमा 4 अर्ब 35 करोडको क्षति। गोरखापत्र दैनिकमा खबर रहेको छ। लगातार भएको वर्षाका कारण आएको बाढी पहिरोले देशभर ऊर्जा तथा सिँचाइ क्षेत्रमा करिब 4 अर्ब 35 करोड रुपैयाँ बराबरको क्षति भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। गोरखापत्र दैनिकको खबर हो। साथै यसै पृष्ठमा रोकिएन बजारको गिरावट, सेयर बजारको गिरावट सम्बन्धमा खबर प्रकाशित गरिएको छ। पेट्रोलियम पदार्थको तत्काल अभाव हुँदैन। देशभर बाढी पहिरो गएर सडक अवरुद्ध भएपछि पेट्रोलियम पदार्थको अभाव हुने नहुने अन्यलताका बीच गोरखापत्र दैनिकले पेट्रोलियम पदार्थको अभाव नहुने शीर्षकमा खबर प्रकाशित गरेको छ। सडक र पुलमा मात्रै 2.5 अर्बको क्षति। दशैं लक्षित सडक मर्मत अन्यलमा चाडपर्वमा सर्वसाधारणको यात्रा कष्टकर बन्ने आजको नयाँ पत्रिका दैनिकमा खबर रहेको छ। पछिल्लो वर्षाका कारण आएको बाढी पहिरोले राष्ट्रिय राजमार्गमा 2 अर्ब 52 करोड रुपैयाँ बराबरको क्षति भएको छ। सडकतर्फ 1 अर्ब 50 करोड र पुलतर्फ 1 अर्ब 2 करोड रुपैयाँ बराबरको क्षति भएको सडक विभागले जनाएको छ। सडक र पुलमा मात्रै 2.5 अर्बको क्षति। नयाँ पत्रिका दैनिकको आर्थिक पृष्ठमा यो खबर समावेश छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय प्रसंग र शीर्षकहरू। अकल्पनीय विपद, बाढी पहिरोबाट देशव्यापी रूपमा भएको क्षतिको सन्दर्भलाई लिएर आजको गोरखापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको नागरिक दैनिकले पनि मौसम पूर्वानुमान महाशाखाले अत्याधिक वर्षा हुने सूचना दिँदा दिँदै पनि पूर्व तयारीमा चुकेको प्रसंगमा पूर्व तयारी नहुँदाको परिणाम शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। मुटु जोगाउँ यो सम्पादकीय अन्नपूर्ण पोस्ट दैनिकको हो। त्यसैगरी आजको कारोबार दैनिकले आर्थिक वृद्धिको यथार्थता शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसंगहरूसँगै
बिहिबार रातिदेखि परेको अत्यधिक वर्षाका कारण बाढीपछिको बाढी पहिरो र डुबानमा परी देशभर 170 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। 42 जना अझै बेपत्ता भएका छन् भने 111 जना घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी तथा स्थानीयको संयुक्त प्रयासमा झण्डै 4000को सकुशल उद्धार गरिएको छ। मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार काभ्रेपलाञ्चोक, सिन्धुली र ललितपुरबाट 162 जनाको नेपाली सेनाले हेलिकप्टर मार्फत उद्धार गरेको छ। सबैभन्दा बढी काठमाडौँ उपत्यकामा 74 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएको नेपाल प्रहरीले जनाएको छ। प्रहरीले बाढी र पहिरोमा परी बेपत्ता भएकाहरूको खोजी र उद्धार कार्य जारी रहेको पनि जनाएको छ। नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले उपलब्ध सम्पूर्ण स्रोत साधनको परिचालन गरी खोजी कार्य व्यापक गरिएको जानकारी दिनुभयो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको आह्वानमा सिंहदरबारमा हिजो बसेको सर्वदलीय बैठकमा विभिन्न राजनीतिक दलका नेताहरूले विपदको समयमा सबै मिलेर प्रभावितहरूको उद्धार, राहत र पुनर्स्थापनामा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विपदको समयमा सत्तापक्ष र प्रतिपक्ष नभनी विगतमा जस्तै विपत्तिहरूका बेला राजनीतिक दलका साथै देशका विभिन्न सामाजिक संघ संस्था र नागरिक समाज मिलेर अघि बढ्दा जस्तोसुकै जोखिमको सामना गर्न सकिने भएकाले अहिलेको बेला पनि आफूहरू त्यसअनुसार अघि बढ्न तयार।
रहेको बैठकमा नेताहरूले बताउनु भएको बैठकपछि नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। सर्वदलीय बैठकले जिल्ला विपद व्यवस्थापन समिति, जिल्ला स्थित यातायात समिति लगायतका सम्बद्ध संस्थाहरूको समन्वयमा बाढी पहिरोका कारण अलपत्र परेका यात्रुहरूलाई सुरक्षित गन्तव्यसम्म पुर्याउने, अवरुद्ध सड़कहरू यथाशक्य छिटो सञ्चालनमा ल्याउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय तदारुकतापूर्वक लाग्ने लगायतका निर्णयहरू गरेको संचार मन्त्री गुरुङले जानकारी दिनुभयो। सर्वदलीय बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतले खोज उद्धार र राहतका कार्यक्रमलाई सरकारले अझ प्रभावकारी बनाउनु पर्ने आफूहरूले सुझाव दिएको बताउनुभयो। नेपाली कांग्रेसले लगातारको वर्षाका कारण आएको बाढी र पहिरोबाट पीडित बनेका नागरिकलाई तत्काल उद्धार र राहत कार्यलाई तीव्रता दिन सरकारसँग माग गरेको छ। कांग्रेस कार्य सम्पादन समितिको हिजो बसेको बैठकले बाढी र पहिरोबाट बेपत्ता भएका नागरिकको तीव्रताका साथ खोजी कार्य गर्न, घाइतेहरूको निशुल्क उपचार गर्न अनुरोध गरिएको कांग्रेस प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकले बाढी र पहिरोका कारण बाटोमा अल्पत्र परेका नागरिकलाई राहत र उद्धार कार्यमा तीव्रताका साथ अघि बढाउन पनि सरकारलाई आग्रह गरेको प्रवक्ता महतले जानकारी दिनुभयो। कांग्रेसको कार्य सम्पादन समितिको बैठकले नेपाली कांग्रेसका विभिन्न संगठनमा आबद्ध नेता कार्यकर्तालाई नागरिक तहमा गएर पीडितको उद्धार कार्यमा खटिन निर्देशन पनि दिएको छ। कांग्रेसका तर्फबाट सरकारको विपद राहत कोषमा 50 लाख रुपियाँ जम्मा गर्ने निर्णय गरेको पनि कांग्रेस प्रवक्ता डाक्टर महतले जानकारी दिनुभयो। नेकपा एमाले अविरल वर्षाका कारण उत्पन्न बाढी पहिरोबाट पीडित बनेका नागरिकलाई उद्धार, राहत र घाइतेको उपचारमा सघाउन सिंगो पार्टी पंक्तिलाई परिचालन गर्ने निर्णय गरेको छ। एमाले विपद व्यवस्थापन तथा स्वयंसेवक विभागको हिजो बसेको बैठकले 3 दिनसम्म पार्टीका कुनै काम नगरी विपदबाट भएको क्षतिको विवरण संकलन गर्ने, विस्थापित बनेका घाइते भएकाहरूलाई राहत र उपचारमा सहयोग गर्ने निर्णय गरेको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो। बैठकले सबैभन्दा धेरै बाढी पहिरो पीडित स्थल धादिङ, काभ्रे, मकवानपुर र सिन्धुलीमा राहत र उद्धार कार्यमा खटिने तथा विस्थापित घाइते र मृत्यु भएकाको परिवारलाई सहयोग गर्न सरकारसँग समन्वय गर्ने सचिव अधिकारीले बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अविरल वर्षाका कारण क्षति भएका सड़क यथाशीघ्र सञ्चालनमा ल्याउन मातहतका निकायलाई निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता सुनिल बाबु ढकालले मातहतका निकाय मार्फत आफ्ना संयन्त्र र स्रोत साधन प्रयोग गरी अवरुद्ध सड़क खुलाउन तदारुकताका साथ काम भइरहेको जानकारी दिनुभयो। नेपाली कांग्रेसका संघीय सांसदहरूले विपदको घडीमा राहत व्यवस्थापनका लागि 15 दिनको पारिश्रमिक प्रदान गर्ने निर्णय गरेका छन्। कांग्रेस संसदीय दलको हिजो बसेको बैठकले असोज 11 र 12 गतेको अविरल वर्षाका कारण बाढी र पहिरोबाट भएको अकल्पनीय जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै नेपाल सरकार मार्फत उक्त रकम प्रदान गर्ने निर्णय गरेको हो। कांग्रेसले विपदमा परी ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारमा समवेदना प्रकट गरेको छ। काठमाडौँ उपत्यकाका 11 स्थानमा हालसम्मकै रेकर्ड ब्रेक गर्ने वर्षा भएको विवरण जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको छ। विभागले हिजो अबेर सार्वजनिक गरेको विवरण अनुसार असोज 12 गते 24 घण्टासम्म संघीय राजधानी काठमाडौँका विभिन्न जनमापन केन्द्रहरूले रेकर्ड गरेको तथ्याङ्क अनुसार हालसम्मकै धेरै पानी परेको उल्लेख गरेको छ। विमान कम्पनीहरूले आगामी 3 दिनसम्म अधिकतम मूल्यमा हवाई टिकट बिक्री नगर्ने निर्णय गरेका छन्। विभिन्न स्तरबाट विरोध भएपछि उनीहरूले हिजो बैठक गरी उक्त निर्णय गरेका हुन्। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बाढी पहिरोका कारण ठूलो जनधनको क्षति भएकोमा दुःख व्यक्त गर्दै सरकारले सबै सामर्थ्यका साथ उत्पन्न विषम परिस्थितिको सामना गर्ने चीन भ्रमण पूरा गरी हिजो स्वदेश फर्किनु भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग बताउनुभयो। अविरल वर्षापछि आएको बाढी पहिरोका कारण विभिन्न 16वटा जलविद्युत आयोजनामा क्षति पुगेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले जनाएको छ। काठमाडौँ र धादिङको सिमानामा पर्ने धादिङको धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलामा सडकको पहिरो हटाइएको छ। पहिरो हटाइएपछि 48 घण्टापछि उक्त क्षेत्रको सडक दुईतर्फी रूपमा खोलिएको धादिङका प्रहरी निरीक्षक प्रहलाद सिलवालले जानकारी दिनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले अविरल वर्षाका कारण क्षतिग्रस्त खानेपानी प्रणालीलाई चुस्तदुस्त बनाई आपूर्ति व्यवस्था सुनिश्चित गरिने बताउनु भएको छ। र नेपाल राष्ट्र बैंकले दशैंलाई लक्षित गरी सर्वसाधारणहरूका लागि सफा र सुकिलो नोट सटही सुविधा हिजोदेखि दिन थालेको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
यो रेडियो नेपाल हो।
हाम्रो प्रसारण मिडियम वेभका फ्रिक्वेन्सीहरूका साथमा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्ज मार्फत देशैभरि सुन्दै हुनुहुन्छ।
अनि अनलाइन मार्फत www.onlineradionepal.gov.np र www.
radionepal.gov.np बाट सुन्न सकिन्छ।
साथै रेडियो नेपाल मोबाइल एपबाट पनि सजिलै रेडियो नेपाल सुन्न सकिन्छ।
तपाई जहाँ हुनुहुन्छ त्यही छ रेडियो नेपाल।
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना।
सरकारका तर्फबाट भइरहेका कामका बारेमा पनि आम मानिसका तर्फबाट विभिन्न खालका प्रतिक्रियाहरू आइरहेका छन्। सरकारले कसरी काम गरिरहेको छ यो विपत्तिमा खास गरी सामना गर्ने सन्दर्भमा, त्यहीँबाट सुरु गरौँ।
यति बेला यो अविरल वर्षाबाट सिर्जित घटनाले जनजीवन अत्यन्त प्रभावित भइरहेको छ। स्वाभाविकतर्फ फर्कन केही समय लाग्छ नै। खास गरी राजमार्गहरू अवरुद्ध भइरहँदा उपत्यका का चारैतिरका बाटाहरू अवरुद्ध छन्। बाटाहरू खोल्ने क्रम जारी छ। आवागमन सुचारू गर्ने कुरा सरकारको प्राथमिकतामा छ। यो घटनाबाट ठुलो जनधनको क्षति हुन पुगेको छ। पछिल्ला तथ्याङ्क यहाँले भने जस्तो अझै आउन बाँकी छ। हामीले राहत, उद्धार, उपचार र राजमार्ग सुचारू सरकारको प्राथमिकतामा छ। हामी त्यही काममा केन्द्रित भइरहेका छौँ। यसमा हामी सबैको सहयोगको अपेक्षा पनि गरिरहेका छौँ।
जस्तो अब विपत्तिको बेलामा फाइदा उठाउने अवस्थाहरू देखिन्छ, यसअघि पनि यस्ता खालका समस्याहरू देखिए। जब विपद हुन्छ, जब मानिसलाई वास्तवमा सहयोगको खाँचो हुन्छ या एक आपसमा समन्वयको खाँचो हुन्छ, त्यतिखेर नै जोसँग जे छ त्यसको मूल्य बढाइदिने या त्यसको चाहिँ अभाव सिर्जना गरिदिने, समस्या चाहिँ सिर्जना गरिदिने र मुख्य रूपमा चाहिँ पैसामुखी हुने जुन हाम्रो समाजमा त्यो व्याप्त छ अवस्था, यसपालि पनि त्यो अवस्थाबाट हामी अछुतो छैनौँ। हामीले यदि हेऱ्यौँ भने त्यो देखिन्छ। या हवाई टिकटकै सन्दर्भ जोडौँ या तरकारी या चाहिँ उपभोग्य सामग्री, फलफुल यावत विषयहरू सरकारले यसमा पनि सही ढङ्गले काम गर्न सकेन भनेर आम तौरबाट कहीँ न कहीँ टिप्पणीहरू भइरहेको छ। कसरी काम भइरहेछ?
स्वाभाविक छ, यस्तो भइरहँदा सरकारले चाहेको जस्तो अपेक्षित यो खालको वातावरण सिर्जना हुँदैन। किन भन्दा आवागमन अवरुद्ध भइरहँदा नियमिततातर्फका केही जोखिम चाहिँ हुन्छन्। खास गरी त्यसमा पछिल्लो तरकारी धादिङबाट, चितवनबाट, काभ्रेबाट, अन्यत्र जिल्लाबाट आयात हुने तरकारीहरू बन्द रहँदा सर्टेज थोरै हुन्छ नै। त्यो बाहेकका अन्य वस्तुहरू चिनी, चामल, दाल, तेल, नुन लगायतका अत्यावश्यक वस्तुहरू, फलफुलहरू पनि आजको दिनमा अभाव छैन। हामी एक सातासम्मका लागि यो चिज भ्यालीमै उपलब्ध छ या अन्य सहरहरूमा पनि उपलब्ध छ। त्यसमा अहिले तत्कालै मूल्यवृद्धि यदि त्यस्तो प्रकारले भयो, अवाञ्छित गतिविधि भए, कृत्रिम अभाव सिर्जना गर्ने कुरा छ भने सरकारले त्यसमा आफ्ना मेकानिजम माध्यमबाट निरन्तर रूपमा अनुगमन गर्छ, कारवाहीको दायरामा ल्याउँछ।
भएका प्रयासहरू चाहिँ के छन्? कसरी हाम्रा जनशक्तिहरू परिचालित भएछन्?
हामीले हिजो मात्रै पनि यो घटना भइसकेपछि अस्ति दुई दिन अगाडि सरकारले तत्कालीन अवस्थाको बारेमा कार्यवाहक प्रधानमन्त्रीज्यूले एउटा बैठकको आयोजना गर्नुभयो मन्त्री र सचिवहरूको। वर्तमान स्थितिमा भएको अहिलेको यो घटनाप्रति कहाँ के कुन अवस्थामा छ भन्ने खालको जानकारीमा छलफल भयो, घटनाको बारेमा छलफल भयो। त्यसपछि हामीले अहिले यहाँले भने जस्तो अवस्था के रहन सक्छ, खास गरी पेट्रोलियम पदार्थको खाद्य आपूर्ति, अत्यावश्यक वस्तुहरू कहीँ रेस्क्यु गर्नु पर्यो भने लैजान सकिने यी यावत विषयमा हामीले छलफल।